हेलो अभिवादन, जय मसीह, गुड मर्निङ। यो बिहान म तपाईँलाई एउटा उत्साहको कुरो म अहिले आजकल चाहिँ सिक्दैछु, त्यो सेयर गर्न चाहन्छु। के तपाईँले कहिले प्रभु मलाई तपाईँले चलाउनुहोस्, मलाई तपाईँले नयाँ बनाउनुहोस् भनेर अनि प्रार्थना गर्नुभएको छ? प्रायः सबैले गरेको हुन्छ, मैले पनि गरेको छु। अनि मेरो एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रभुलाई, प्रभु म तपाईँको काम गर्न चाहन्छु, मेरो यो यो योजना छ, म तपाईँको भेसल्स बनिन चाहन्छु भनेर प्रार्थना गर्छु। अनि मेरो रिस तपाईँले लिनुहोस् अनि मलाई नयाँ बनाउनुहोस् अनि भनेर प्रार्थना गर्छु। अनि प्रार्थना गरेको एक हप्ता दुई हप्तामा चाहिँ के हुन्छ भन्दाखेरि प्रार्थना प्रभुले सुन्नुहुन्न कि जस्तो महसुस हुन्छ। किन भन्दाखेरि तर सुन्नु महसुस मात्रै हुन्छ नि, किन भन्दाखेरि प्रभु मलाई नयाँ बनाउनुहोस्, तपाईँले मलाई चलाउनुहोस् अनि तपाईँको काममा म तपाईँको अभिषेकमा अगाडि बढ्न चाहन्छु भनेर प्रार्थना गर्छु। अनि फेरि मलाई नयाँ बनाउनुहोस् भनेर प्रार्थना गर्छु। फेरि कसले ठक्क आउँछ, जुन योजना राखेको छ त्यसमा ठक्क बाधा पुऱ्याइदिइहाल्छ। अनि जुन प्रभुमा नयाँ बनाउनुहोस्, मेरो रिस तपाईँले लिनुहोस्, मलाई तपाईँले असल बनाउनुहोस् भनेर प्रार्थना गर्छु। कुन चाहिँले यति धेरै रिस उठाउँछ, यति धेरै रिस उठाउँछ, अनि खोइ के भएको प्रभु मलाई तपाईँले असल बनाउनुहोस्, चलाउनुहोस् भनेर म प्रार्थना गर्छु। It is not happening. Why it is like प्रार्थना गर्दाखेरि किन एउटादेखि अर्को, एउटादेखि अर्को त्यस्तो आउँछ, किन योजना फेल हुन्छ भनेर कहिलेकाहीँ फ्रस्ट्रेसन्स, स्याड महसुस भएको अवस्था छ। अनि त्यस्तै भइरहेको अवस्था छ आजकल। त्यसो हुँदाखेरि परमेश्वरले मलाई एउटा वचन देखाउनु भयो कि भन्दाखेरि यूहन्ना 15 अध्यायमा म यहाँ के भनिएको छ भन्दाखेरि 15:2 specially, he cuts off every branch in me that bears no fruit. Well, every branch is that bears fruit, he prunes so that that will bear more, that be more fruitful. परमेश्वरले जसले फल फलाउँछ त्यसलाई पनि परमेश्वरले प्रुन भन्दाखेरि छाट्नुहुन्छ, काट्नुहुन्छ भनेर भन्छ। अनि त्यहाँदेखि फेरि मैले भर्खरै आजकल रिक वारनको कुरा सुन्दै थिएँ। रिक वारनले चाहिँ ट्रायल्सहरू आउँदाखेरि, टेम्पटेसनहरू आउँदाखेरि, प्रेसर आउँदाखेरि कसरी चाहिँ सर्भाइभ हुने अथवा त्यसमा चाहिँ कसरी अझै उत्साहित रहने, पोजिटिभ रहने भन्ने कुरोको उसको लेक्चर सुन्दै थिएँ। उहाँले एउटा कुरा भन्नुभयो कि भन्दाखेरि प्रेसर आउनु चाहिँ, अब्लिगेसन्स आउनु चाहिँ के हो भन्दाखेरि चाहिँ यीशु जस्तो हुनको निम्ति सहायता हुनु अरे, यीशु जस्तो हुनुको निम्ति सहायता हुनु अरे। जब हामी जस्तै सुन चाहिँ खारिनको निम्ति, चमक बनिनको निम्ति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आगोबाट, एकदम आगोबाट तातो भएर जानुपर्छ। जब त्यो आगोबाट तातो भएर जान्छ, यस्तो बाहिर निक्लिँदाखेरि त चमक सुन्दर निक्लिन्छ क्या, सुन्दर देखिन्छ। अनि त्यस्तै हाम्रो जीवन पनि कहिले त्यस्तै होला जस्तो लाग्यो। किनभने हामी जब परमेश्वरलाई काम गर्न दिन्छौँ, परमेश्वर हाम्रो जीवनमा तपाईँले असल काम गर्नुहोस्, तपाईँले फल फलाउनुहोस्, मेरो जीवनमा यस्तो प्रगति गर्नुहोस्, तपाईँको योजना मलाई चल्न सहायता गर्नुहोस् भनेर जब प्रार्थना गर्छौँ तब त्यतिखेर टेम्पटेसन आइहाल्छ। किन भन्दाखेरि परमेश्वर हामीलाई असल बनाउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ, परमेश्वरले हामीलाई खार्न चाहनुहुन्छ अनि त्यहाँदेखि उहाँको महिमाको निम्ति चलाउन चाहनुहुन्छ। आज म तपाईँलाई यो बिहान के उत्साह गर्छु भन्दाखेरि यदि तपाईँ टेम्पटेसनमा भएर, तपाईँ एकदम प्रेसरमा भएर, अपोजिसनमा भएर एकदम गइरहनु भएको छ भने परमेश्वरले तपाईँलाई निखार्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई निखार्दै हुनुहुन्छ उहाँको महान योजनामा चलाउनको निम्ति। फ्रस्ट्रेसन नहुनुहोस्। बाइबलले भन्छ तिमीहरू चाहिँ धैर्य बस, धैर्य बस, तिमीहरू इन्डोर गर भनेर भन्छ, इन्डोर गर, पर्सिभर गर भनेर भन्छ। अहिलेको जेनेरेसनमा यो पर्सिभरेन्स, धैर्यता, पेसेन्स, इन्डुरेन्स भन्ने कुरो अलिक कम्ती हुँदै गएको छ। तर हामी विश्वासीहरू चाहिँ धैर्य गर्न बोलाइएको हौँ प्रिय। तपाईँ र म चाहिँ पर्सिभरेन्स, तपाईँ र म पर्सिभरेन्स, धैर्यता गर्न बोलाइएको हौँ। त्यो भएको कारणले let's keep fighting, let's keep fighting, let's keep fighting, fight the good fight of faith. तिमोथीले भन्छ तिमीहरू विश्वासको उत्तम लडाइँ लड भनेर भन्छ। हामी विश्वासको उत्तम लडाइँ लड्दै जाउँ। हामी पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिउँ, चाहे नेगेटिभ आओस्, चाहे पोजिटिभ आओस्, चाहे जस्तो सुकै आओस्, प्रभुलाई प्रभु मलाई निखार्दै हुनुहुन्छ भनिकन पोजिटिभ रहनुहोस्। म त्यस्तै गर्न सिक्दैछु, मेरो जिन्दगीमा आजकल त्यस्तै भइरहेछ। म तपाईँकोमा त्यही सेयर गर्न चाहन्छु। प्रभुको महान काममा आज सानो सानो हामी सबैजना भाग खेल्न चाहन्छौँ। टेम्पटेसन्स आउँछ, अब्लिगेसन्स आउँछ, प्रेसर आउँछ, तर तपाईँ र मेरो बोलावट चाहिँ आज पत्रुसले यताउता हेरे जस्तो होइन, जसरी हिब्रूको अध्याय भनेको छ, तिमीहरू जो author and the finisher of our faith Jesus क्राइस्टलाई हेरेर, यसरी हेरेर अगाडि लड, हिँडेर जाऊ भनेर भन्छ। Let's see Jesus, let's see Jesus. उहाँले मृत्युमा, क्रुसमा थुकेको अवस्थामा, उहाँलाई नाना थरी भनेको अवस्थामा पनि उहाँले आशिष दिनुभयो। I don't, it's so hard, त्यो गर्नु एकदम गाह्रो हुन्छ, like, but small step, let God work in us first. परमेश्वरले हाम्रो जीवनमा काम गर्न दिनुहोस्। हामीले सधैँभरि पब्लिक प्रेजेन्टेसन्स मात्रै होइन, सेल्फ ट्रान्सफर्मेसन्स हुन दिउँ, हामी परमेश्वरलाई काम गर्न दिउँ। फेरि पनि भन्छु, तपाईँ परमेश्वरको महान काम गर्नको निम्ति एकदम ठुलो योजना बनाउनु भएको छ अनि एकदम तपाईँ अहिले तातो तातो अवस्थामा, मतलब प्रेसरमा हुनुहुन्छ अनि त्यहाँदेखि तपाईँ नाना थरीको के के कुराहरू सहँदै गइरहनु भएको छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएको छ, तपाईँलाई उहाँको योजनामा चल्नको निम्ति निखार्दै हुनुहुन्छ। अनि यतिखेर बी पेसेन्ट, धैर्य रहनुहोस्, इन्डोर गर्नुहोस्, सहनुहोस् अनि येशूलाई हेरेर हिँड्नुहोस्। तपाईँ निखारिनु हुनुहुन्छ, सुन जस्तै निखारिनु हुनुहुन्छ। हुन्छ, यति भन्दै मलाई चाहिँ यो कुरोले उत्साह मिलेको छ अनि I hope तपाईँलाई पनि उत्साह मिल्यो भन्दै गड ब्लेस you. आजको दिन तपाईँको शुभ रहोस्। जय मसीह।